जयमंगाेल।
जयमंगाेल।
हजुर शक्ति चामलिङ, मङ्गोल नेसनल अर्गनाइजेसनको डाक्टर गोपाल गुरुङको यस अहिन्दू मूलवासी मङ्गोलहरूको जुन एउटा साझा घर साझा सङ्गठन छ, यसको हजुर केन्द्रीय सदस्य सर्वोच्च सभा र अनुशासन विभागमा नै हुनुहुन्छ र साथै अब प्रान्त नम्बर 1 को नै प्रमुखमा यहाँलाई चाहिँ सर्वसम्मतिले चयन गरिएको छ। अब आउने चाहिँ भावी एमएनओ डाक्टर गोपाल गुरुङको योजनाहरू के के हुन सक्छ हजुर?
धन्यवाद यो समय सान्दर्भिक प्रश्नको लागि। Mongol National Organization Doctor Gopal Gurung सङ्गठनको भावी रणनीतिको बारेमा म के भन्न चाहन्छु भने, यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई बिउजाउने, यहाँको बहुसङ्ख्यक मूलवासीहरू पीडामा परेका छन्, यहाँको वर्णभेदी नीतिको शिकार भएका छन् र उनीहरूको चाहिँ उद्धार गर्नका निमित्त सामाजिक सञ्जाल मार्फत र प्रशासनको तर्फबाट प्रशासनमा गएर हरेक ठाउँमा गएर उनीहरूको चाहिँ मुक्ति दिलाउनका निमित्त हाम्रो सङ्गठनको एउटा भूमिका रहनेछ। र भावी रणनीतिहरू यी भातृ सङ्गठनहरूको माध्यमबाट र मूल सङ्गठनको माध्यमबाट हिमाल पहाड तराईसम्म हामी मङ्गलमय बनाउने, सङ्गठन विस्तार व्यापक तरिकाले गर्ने, प्रशासनमा हाम्रो मान्छेको चाहिँ अप्ठ्यारो भइपरे आएका समस्याको समाधान गर्ने र राज्यले विभेदका नीति नियम निर्माण गरेर हामीमाथि उनीहरूको पर्दाफास गर्दै त्यसको बारेमा चाहिँ एउटा एजेन्डाहरू लिएर चाहिँ राज्यमा पनि दबाब दिने चाहिँ हाम्रो कार्यक्रमहरू भावी रणनीतिहरू बनेको छन्।
हजुर, ऐतिहासिक पृष्ठभूमिलाई केलाउने हो भने नेपालमा जुन विक्रम सम्वत 1616 भदौ 25 गतेको दिन गोर्खा जिल्लाको सामरिक महत्त्वको लिक्लिकोटमा मगर राजालाई, मङ्गोल मूलवासी राजालाई मारिएपछि यो देश खोसिएको भन्ने कुरा प्रमाणित हुन्छ। अब आउँदै गरेको, नजिक आउँदै गरेको यस।